वर्षौंको मेहनत र अथक सङ्घर्षपछि इन्स्पेक्टर बनेको 3 महिनामै एक तालिमरत इन्स्पेक्टरले आत्महत्या गरेकी छिन्। सिन्धुपाल्चोक घर भएकी सन्तोषी महत 17 बेसिक 2081 की इन्स्पेक्टर आइतबार पोखराको तालिम ब्यारेकमै झुन्डिएको अवस्थामा मृत फेला परेकी छिन्। जिल्लाको प्रेरणाको स्रोत बनेकी उनको मृत्युको खबरले यतिखेर सिन्धुपाल्चोक शोकमा डुबेको छ भने प्रहरी वृत्तमा भुइँचालो गएको छ। किनकि उनको मृत्युको कारण अर्का इन्स्पेक्टर भएको भन्दै परिवारका सदस्यहरूले जाहेरी दिएका छन्। सशस्त्र प्रहरी बलको प्रहरी निरीक्षक अर्थात् इन्स्पेक्टरको 9औं नम्बरमा नाम निकालेर बेसिक तालिम गर्न 3 महिना अघि मात्रै सन्तोषी पोखरा पुगेकी थिइन्। प्रहरी निरीक्षकको बेसिक तालिम 18 महिनाको हुन्छ। गत मङ्सिर अन्तिममा बेसिक तालिमको लागि उनी पोखराको लामाटार पुगिन्। पहिलो चरणको तालिम पोखरामा हुन्छ भने दोस्रो चरणको तालिम एकाडेमीमा हुन्छ। उनी पहिलो चरणको तालिम गर्दै थिइन्। तालिमकै क्रममा उनी झुन्डिएको अवस्थामा मृत भेटिएकी छिन्। गाउँको प्रेरणाको स्रोतका रूपमा रहेकी महतले नै आत्महत्या गरेपछि गाउँ परिवार पुरै शोकमा डुबेको छ। पारिवारिक रूपमा तनाव नरहेकाले किन आत्महत्या गरिन् भनेर परिवारकै सदस्य विश्वास गर्न सकिरहेका छैनन्। प्रेम सम्बन्धका कारणले उनले आत्महत्या गरेको हुन सक्ने परिवारका सदस्यहरूको दाबी छ। उनी एक इन्सपेक्टरसँग प्रेम सम्बन्धमा थिइन्। प्रेम सम्बन्धमा दरार आएपछि उनले आत्महत्या गरेको हुन सक्ने परिवारको आशंका छ। सोही आधारमा सन्तोषीको परिवारले आत्महत्या दुरुत्साहनमा 16 बेसिकका एक इन्सपेक्टर विरुद्ध कास्की प्रहरीमा आत्महत्या दुरुत्साहनको जाहेरी दिएका छन्। ती इन्सपेक्टर र सन्तोषी प्रेमी प्रेमिका रहेको परिवारको दाबी छ। उनकै कारण सन्तोषीले आत्महत्या गर्नु परेको जाहेरीमा दाबी गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले जाहेरी आएको पुष्टि गरेको छ। अब पक्राउ पुर्जी लिएर अनुसन्धान गर्ने तयारी गरेको छ। सन्तोषीको आत्महत्याले प्रहरीमा ठुलै खैला बैला मचिएको छ। यस विषयमा छानबिन गर्न सशस्त्र प्रहरी हेडक्वार्टरले पनि छानबिन समिति गठन गरेको छ। राष्ट्रिय सशस्त्र प्रहरी प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा कार्यरत डीआईजी लक्ष्मण सिंहको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता तथा डीआईजी कुमार न्यौपानेले डीआईजी सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको बताए।
हामीले एउटा हाम्रो माता तीर्थ एकाडेमी राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान कार्यकारी निर्देशकको संयोजकत्वमा एउटा छानबिन समिति, आन्तरिक छानबिन समिति गठन गरेका छौँ। अब त्यो छानबिन समितिको प्रतिवेदन आएपछि हाम्रो हिसाबमा के रहेछ भन्ने कुरा हामीलाई जानकारी होला। अन्य हिसाबमा हामीले अहिले केही भन्न मिल्दैन। त्यो नेपाल प्रहरीले सम्पूर्ण कुराहरूको हामी अस्ति त्यो घटना घटिसकेपछि नेपाल प्रहरीको टोलीलाई बोलाएर उहाँहरूले अनुसन्धान गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ। त्यो पछाडि मात्रै सबै कुरा जानकारी हुन सक्छ। अर्थोक्त मैले केही भन्न सक्दिनँ।
उहाँ कुन अवस्थामा भेटिनु भएको थियो?
धीरजजी,
खासमा झुन्डिएको भनिएको छ।
झुन्डिएको एकदम झुन्डिएको अवस्थामा हो।
ए, त्यो चाहिँ शौचालय भित्रै कि बाहिर?
बाहिर शौचालयको बाहिरको त्यो बलोमा, बाँसको बलोमा झुन्डिएको अवस्थामा उहाँको लास देखिसके पछाडि तत्कालै नेपाल प्रहरीलाई बोलाएर त्यो ठाउँलाई सेक्योर गरेर राखेर भोलिपल्ट बिहान उहाँका परिवारका सदस्यहरू गइसकेपछि मात्रै त्यहाँबाट चाहिँ नि लास जास प्रकृति मुचुल्का उठाएर त्यहाँबाट लिएर गएर पोस्टमार्टम गरिएको हो।
सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिका साथ लागर्चे घर भएकी सन्तोषीले सशस्त्रमा जवानदेखि जागिर खाएकी थिइन्। उनले कक्षा 12 सकिने बित्तिकै 2071मा सशस्त्रकै प्रहरी सहायक निरीक्षकमा आवेदन दिएकी थिइन्, तर सफल हुन सकिनन्। असैमा नाम ननिस्किए पनि उनले हरेस खाइनन्। जवानबाटै भिड्ने अठोट गरिन् र 2072मा सशस्त्र प्रहरीको जवानमा भर्ना भइन्। तर सिपाहीमा भर्ना भए पनि खुसी भइनन् उनी। जसरी हुन्छ असै बनेरै छाड्ने अठोट गरेकी सन्तोषीले सिपाहीको जागिर खाँदै असैको तयारीमा जुटेकी थिइन्। तेस्रो प्रयासमा उनले 2078मा सशस्त्रको असैमा नाम निकालेकी थिइन्। असैको तालिम सकिएपछि विवाहको कुरा चल्दा उनले इन्सपेक्टर नभई बिहे नगर्ने भनेर परिवारलाई मनाइन् र जुटिन् इन्सपेक्टरको तयारीमा। तर इन्सपेक्टरमा भिडेको पहिलो वर्षमा उनी सफल हुन सकिनन्। यति गर्दा पनि उनले हार भने मानिनन् र फेरि 2080मा आवेदन दिइन्। कडा मेहनतसँगै अन्तत उनले यसै वर्ष 2081मा खुल्लाबाट 9 नम्बरमा नाम निकालेकी थिइन्। सिन्धुपाल्चोकबाट इन्सपेक्टरमा नाम निकाल्ने पहिलो महिला बनेको भन्दै परिवारमा खुसी छाएको थियो। आमा बुवालाई अब नपुग्दो केही थिएन। सम्भवतः जिल्लाकै पहिलो महिला इन्सपेक्टरमा नाम निकालेकी सन्तोषी महतको परिवारमा छाएको खुसी लामो समय टिक्न सकेन। बाबु रोगिन्द्र महतले छोरी सन्तोषीले तालिम सफलतापूर्वक सम्पन्न गरेर इन्सपेक्टरको फुली लगाएको हेर्ने रहर अधुरै भएको छ। बाबु रोगिन्द्र र आमा कमलाको सपना अधुरो मात्रै भएको छैन, जिन्दगीभरलाई पीडा थपेको छ।